केही वर्ष यता नेपाली महिलाहरू साउन महिनाभरि हरियो रङमा रङ्गिन थालेका छन्। यो महिनाभरि हरियो रङले विशेष महत्त्व राख्दछ। आफन्तलाई भेट्न जाँदा महिलाहरूले एक अर्कालाई हरियो चुरा टीका लगायत श्रृङ्गारका सामग्री उपहार दिने गर्दछन्। यसले गर्दा एक अर्कामा माया साटासाट गर्ने माध्यम समेत बनेको छ यो महिना। साउन महिनामा महिलाहरूले भगवान शिवको पूजा आराधना र व्रत बस्ने परम्परा छ। यो एउटा धर्म र संस्कृतिका लागि पवित्र महिना हो। महिलाहरू शुद्ध शाकाहारी खाना खाने अथवा यो महिनाको सोमबार व्रत बस्ने गर्दछन्। अहिले आएर पुरुषहरू पनि व्रत बस्ने र बोलबम जाने गर्दछन्। धार्मिक परम्परा अनुसार हरियो चुरा हरियो लुगा लगाएर सोमबारको व्रत बस्नाले स्वास्थ्यका लागि फाइदा हुने विश्वास छ।
साउनको महिनामा प्रकृति पनि हरियाली पूर्ण भएको र हरित एकदम प्रकृति हुने, हरियो हुने कारणले पनि धेरै हुन सक्छ। बडा दोस्रो अर्थमा साम्यता कायम गर्नको निमित्त पनि हरियो सारी लगाएर, हरियो चोलो लगाएर या हरियो गरगहना लगाएर बडा आउँदाखेरि एउटा त प्रकृतिसँगको तादात्म्य पनि देखिन्छ, दोस्रो अब शिवजीसँगको सम्बन्ध देखिँदाखेरि पार्वती।
धार्मिक महत्व अनुसार पार्वतीले साउन महिनाभरि निराहार रही कठोर व्रत बसेर भगवान शिवलाई प्राप्त गरेको मानिन्छ। चुरा र मेहेन्दीको रङको आधारमा पतिको मायाको गाढापन नाप्ने चलन पनि छ।
सती देवीले पनि महादेवलाई पाउनको लागि गरिन्छ अरे, अब मेहेन्दी लगाइन्छ, हरियो चुरा लगाइन्छ भन्नुहुन्थ्यो होइन। अब त्यही नियम चाहिँ अब हामी नेपालीले अब पालना गरेको थियो होइन। त्यही रुल्स अनुसार चाहिँ मैले पनि लगाएको हो। अब एउटा त फेरि हातको तापक्रमले पनि यो बढ्छ, मेहेन्दीको गाढा रङ बस्ने भनिन्छ होइन। तर चाहिँ अब प्रायः जसोले चाहिँ मायाको गाढा पनि भनिन्छ। मेरो विचारमा चाहिँ यो हातको तापक्रमले नै हो जस्तो लाग्छ है।
साउन महिना लागेसँगै अहिले बजारमा मेहेन्दी लगाउनेको भिड छ।
मान्छेहरूलाई आजकल त्यो ट्याटु लाउन डराउँछन्, तर टेम्पोररी ट्याटुको लागि मेहेन्दी लगाउन सक्नुहुन्छ। र मेरो कार्ड, यो card, when I'm 8 years old I start to do mehndi र मसँग 12-13 वर्षको एक्सपिरियन्स छ। म बेस्ट मेहेन्दी लगाइदिन्छु भन्ने स्योर छ।
साउनमा हरियो, पहेँलो र रातो चुरापोते एवं कपडा लगाउनुको पनि आफ्नै अर्थ छ। हरियोलाई प्रेम र वातावरणको प्रतीकका रूपमा लिइन्छ, रातोलाई सौभाग्यको एवं पहेँलोलाई पवित्रताको प्रतीकको रूपमा लिइन्छ। यसकारण पनि साउन महिनामा हरियो, पहेँलो, रातो र सम्मिश्रण गरी लगाउने चलन स्थापित हुँदै गएको हो। क्यामेरामा डेभिड राईका साथमा लक्ष्मी विश्वकर्माको रिपोर्ट।